नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म सुषमा श्रेष्ठ। प्रधानमन्त्री बालेन्द्र शाह बोल्दै बोल्दैनन्, अहिलेको राष्ट्रिय चिन्ता पनि यही हो। तर प्रधानमन्त्री नबोलेकै कारण संसदमा प्रतिपक्षलाई भने बोल्ने मसला पुगेकै छ। सामाजिक सञ्जालका ट्रोल र मिम बनाउने कारखानालाई पनि कच्चा पदार्थ उपलब्ध भइरहेकै छ। प्रधानमन्त्री चुप लागे भनेर देशै मौन भएको चाहिँ होइन। बालेनको मौनतामाथि बोल्नेहरूको आवाजले सामाजिक सञ्जालदेखि संसदसम्म कोलाहलपूर्ण नै भएको छ। तर एकछिन विगततिर फर्कौँ, बालेन अघिका प्रधानमन्त्रीहरूलाई सम्झौँ। केपी शर्मा असाध्यै धेरै बोल्थे। कहिलेकाहीँ बोल्दा बोल्दै यति धेरै बोल्थे कि भाषण सकिँदा सुन्नेले सोच्थ्यो अब देशले रेलदेखि पानी जहाजसम्म सबै भोलि नै पाउने भयो। उनका यस्ता हावादारी अभिव्यक्तिले उनलाई असाध्यै आलोचित पनि बनायो। अनि हामीले ओली युगमा सोच्यौँ अलिक कम बोल्ने डिसेन्ट प्रधानमन्त्री भए कस्तो हुन्थ्यो होला। त्यसपछि आए पुष्पकमल दाहाल प्रचण्ड। उनी नेपाली राजनीतिका अच्छा कलाकार हुन्। कडा बन्ने अभिनय पनि गर्न सक्छन्। भावुक हुन पनि उनलाई धेरै समय लाग्दैन। आफूलाई फाइदा हुने देखे समर्थनमा पुगिहाल्ने, परिस्थिति उल्टिएर गयो भने सत्तो सरापमा पनि उत्रिहाल्ने। आफ्नो गल्ती स्वीकार गर्ने मामिलामा त प्रचण्डको प्रतिभा झनै अद्भुत छ। गल्ती स्वीकारेको देखेर प्रचण्ड अब त सुध्रिएछन् भनेर धेरै पटक झुकिए पनि, तर भोलिपल्ट फेरि उही प्रचण्ड, उही शैली, उही व्यवहार। त्यसैले यही पछिल्लो एक दुई हप्ता मात्रै पनि हेर्ने हो भने छेपारोसँग तुलना गरेर थुप्रै ट्रोल बने। एआई भिडियो बनाउनेहरूको पनि यहाँ कमी भएन। अब कुरा गरौँ अर्का प्रधानमन्त्री शेरबहादुर देउवाको। बोल्दा पनि नबोल्ने, के गर्दैछन् भन्ने पनि थाहा नहुने। प्रधानमन्त्री हुँदा आफू अतिथि बनेर गएका कार्यक्रममा 15-20 मिनट मात्रै बस्नु पर्यो भने पनि त्यहीँ निदाइदिन्थे। अर्थात् एउटा प्रधानमन्त्री धेरै बोल्ने, अर्को बोली फेरिरहने अनि अर्को चाहिँ बोल्नुभन्दा निदाउनुलाई प्राथमिकता दिने। सत्ताको चास्नीमा पालै पालो डुबुल्की मार्दै आएका र हामीले भोगेका तीन प्रधानमन्त्रीहरू यिनै हुन्। त्यसपछि अब आए बालेन। न धेरै बोल्छन् न हरेक दिन भाषण गर्छन्, तर यसमा पनि समस्या छ। समस्या के भने बालेन पनि हामीलाई मन परेको स्थिति छैन। ओली धेरै बोले भनेर गुनासो, प्रचण्ड उता पनि लपक्कै यता पनि लपक्कै भए भनेर गुनासो, देउबा के गर्दैछन् भन्ने थाहा भएन भनेर गुनासो, अब अहिले बालेनले केही बोलेनन् भनेर हाम्रो गुनासो छ। आखिर हामीलाई प्रधानमन्त्री चाहिँ कस्तो चाहिएको हो? समस्या प्रधानमन्त्रीमा मात्रै छैन, समस्या हाम्रो राजनीतिक चेतनामा पनि छ। हामी प्रोएक्टिभ समाजभन्दा रियाक्टिभ समाज बन्दैछौँ। कुनै घटना हुन्छ तर तथ्य बुझ्नुभन्दा अघि हाम्रो टिप्पणी सुरु भइहाल्छ। यसो हुनुको मुख्य कारण हाम्रो नसा नसामा दौडिरहेको राजनीतिक वाद हो। हामी कङ्ग्रेस, एमाले, माओवादी, राजावादी र रासपाका चस्माबाट संसार हेर्न थालेका छौँ। आफ्नो स्वतन्त्र अस्तित्व र विचार हराउँदै गएको छ। आफूले सोचेर निष्कर्ष निकाल्ने भन्दा आफ्नो समूहले के भन्यो भनेर निर्णय गर्ने अवस्थामा हामी छौँ। झन् पछिल्लो निर्वाचनले नेपाली राजनीतिमा केही धेरै चटकीहरूलाई पनि जन्माएको छ। काठमाडौँ क्षेत्र नम्बर 3 बाट निर्वाचित राजु पाण्डे त्यसका एउटा उदाहरण हुन् भन्दा फरक पर्दैन। बालेनको सिपाही हुँ भन्दै काठमाडौँ महानगरमा नगर प्रहरी हुँदा रत्न पार्कतिर देखाएको उत्तौलोपना उनमा अझै गएन। सेनाको नियन्त्रणमा रहेको नेपाल ट्रस्टको पर्खाल भत्काउने क्रममा उनले देखाएको मूर्खताको जति आलोचना गरे पनि कमै हुन्छ। सेनासँग जुधेर सर्वत्र आलोचित बनेका पाण्डे अहिले युट्युब अन्तर्वार्ताहरूमा रुवाबासी गरिरहेका छन्। जङ्गलबाट बाहिर निस्किएको केही समयपछि सत्तामा आएका प्रचण्डले सेनासँग जिस्किँदा कस्तो हविगत भोग्नु परेको थियो, कसरी राजनीतिक रक्षानमा पुग्नु परेको थियो भन्ने इतिहास धेरै पुरानो होइन। त्यसैले सत्तामा पुग्दैमा स्थायी संरचनाका रूपमा रहेका राज्यका संस्थासँग जुझ्नु बहादुरी होइन। आज हामी एकअर्कासँग यसरी जुधिरहेका छौँ कि जसले यदुवंशको एउटा पौराणिक कथा हामीलाई सम्झाउँछ। प्रवास क्षेत्रमा उत्सव मनाउने क्रममा रिस, द्वेष र नसामा चुर भएका यदुवंशीहरूले हातमा परेको एउटा घाँसलाई नै घातक हतियार बनाए। अन्तत शत्रुले होइन, आफ्नै हातमा उठेको त्यही हतियारले यदुवंशको विनाश भयो। कङ्ग्रेस, एमाले, माओवादी, राजावादी र रासपाका नाममा एकअर्कामाथि जसरी अहिले हामीले प्रहार गरिरहेका छौँ त्यो देख्दा लाग्छ कतै हामीले पनि हाम्रो हातमा त्यस्तै घाँस त बोकिरहेका छैनौँ। हामी यदुवंशीय लडाइँकै गन्तव्यतर्फ त गइरहेका छैनौँ। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कार्यक्रम कल 24 मा हामीले समावेश गरेका छौँ। यस अलावा तपाईँहरूका गुनासोलाई पनि हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ।
हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी नम्बर रहेको छ 9745 61 56 54मा तपाईँले कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा हामीलाई भाइबर मार्फत पनि गुनासोहरू टिपाउन सक्नुहुनेछ। तपाईँका केही समस्याहरू छन् भने कार्यक्रममा प्रत्यक्ष तपाईँ स्वयंले पनि हामीसँग सम्पर्क गरेर आफ्ना गुनासाहरू राख्न सक्नुहुनेछ र त्यो विषयहरू के हुन् भनेर हामी थप ती व्यक्तिसँग अथवा सम्बन्धित निकायसँग प्रश्न गर्ने प्रयास पनि गर्नेछौँ। यसरी नै तपाईँका गुनासाहरूलाई सम्बोधन गर्नको लागि हाम्रो निःशुल्क टेलिफोन नम्बर सँगसँगै तपाईँले हामीलाई सम्पर्क गरेर आफ्ना गुनासाहरू राख्न सक्नुहुनेछ। पछिल्लो समय ग्यास नपाएको गुनासो सर्वत्र सुनिन्छ। यस्तै प्रकारको गुनासो लिएर हामीसँग टेलिफोन सम्पर्कमा एकजना सर्वसाधारण जोडिनु भएको छ, महावीर थापा। थापा सर, यहाँलाई स्वागत छ कार्यक्रम कल 24मा।
धन्यवाद।
नमस्कार। अब तपाईँको समस्या जहाँसम्म हामीले जानकारी पाए अनुसार ग्यासको समस्या भनेर भन्नुभएको छ, कहाँ बस्नुहुन्छ, के के समस्या यहाँले भोग्नुभयो?
होइन, म बस्ने त गङ्गापुर बानियाटारमा हो। अहिले चाहिँ म यो बालाजु औद्योगिक क्षेत्रमा बिहान 11 बजे आएको ग्यास लिनलाई होइन।
हजुर
अहिलेसम्म म यहाँ के अरे लाइनमै छु। लगभग म अहिले 2 बजीसम्म गन्दाखेरि 128 नम्बरमा थिएँ। अब अहिले चाहिँ कति समथिङ 100 नम्बरमा होला होइन।
हजुर
यहाँको कर्मचारीको एकदमै लापरवाही, 3-3 जना कर्मचारी बसिरहेको छन्। हामी आफैको भित्र गएर चाहिँ नाम दर्ता गरेर नाम, टेलिफोन नम्बर, ठेगाना लेख्दाखेरि लगभग 2-3 मिनट एकजना मान्छेलाई नै लस भइरहेछ होइन। त्यसो नगरौँ, एउटा हातले चाहिँ के अरे पुरानो ग्यास, एउटा हातले चाहिँ नयाँ ग्यास र पैसा भनेको होइन, हामीलाई त्यस्तो छैन, नाम लेखेर चाहिँ दिनु भन्ने माथिको निर्देशन छ भन्ने कुरा गर्नु उहाँले। लगभग प्रत्येक ग्राहकहरूलाई चाहिँ 2-3 घन्टा चाहिँ नर्मली लागिरहेको छ। म अहिले पनि लाइनमा छु, कयौँ मान्छे सयौँ मान्छे लाइनमै हुनुहुन्छ।
हजुर। अब तपाईँ बस्ने चाहिँ कहाँ भन्नुभयो, अहिले पुग्नुभयो बालाजु?
म चाहिँ गङ्गाको बानियाटारमा बस्छु अहिले।
गङ्गाउबाट बालाजु तपाईँलाई त्यति टाढा त परेन, तर औद्योगिक क्षेत्रभित्र के रहेछ त?
हजुर,
जस्तो भनौँ तपाईँले लाइन बस्नुभयो, निकै लामो समय भयो भन्नुभयो, त्यसलाई व्यवस्थित बनाउनेतर्फ ध्यान गएको देखिन्छ कि देखिँदैन? सरकारले चाहिँ टेलिफोन नम्बर पनि दिएको थियो होइन, केही समस्या भयो भने सम्पर्क गर्नुहोस्।
होइन नि, यसमा पटक्कै ध्यान गएको देखिँदैन। माथिको निर्देशन त्यस्तै छ अरे। हामीले यसरी लाइन यस्तो छ, भित्र चाहिँ यसरी नाम लेखेर चाहिँ उ गर्दाखेरि चाहिँ टाइम धेरै भयो, यसो नगरौँ होइन, पुरानो ग्यास दिने नयाँ ग्यास र पैसा लिएर गरौँ भन्दाखेरि नि उहाँहरूले चाहिँ हामीलाई माथिको निर्देशन यस्तै छ, नाम लेखेर।
हजुर, होइन यसो होला, अब अहिले सर्वत्र समस्या छ, टेलिफोन नम्बर अथवा ठेगाना तपाईँको नाम टिपेर चाहिँ सबै चाहिँ सेवाग्राहीहरू जो जो आउनु भएको छ उपभोक्ताहरू, उहाँहरूलाई ग्यास पुगोस्, एउटै व्यक्तिले पटक पटक दोहोऱ्याएर नलगेदेखि हुन्थ्यो भन्ने किसिमको एउटा उहाँहरूले तयारी गर्नुभएको होला नि त। अब त्यहाँ लाइन बसिसकेपछि त समस्या त।
होइन, त्यो तयारी त मैले पनि बुझेँ होइन। भोलि म कारणवश म भोलि नै आएँ भने मेरो त्यहाँ त फोटो खिचेर राखेको त हुन्न नि त।
हजुर
मैले आज मेरो नाम यो लेखाएको छु भने भोलि त मैले त्यो नाम त दिँदिनँ नि त।
हजुर,
अब मैले त भोलि इनकेस म भोलि यहाँ आइपुगेँ भने त मैले चाहिँ अब फेरि भोलि अर्कै नाम दिउँला, अर्कै नम्बर दिउँला, त्यस्तो सोचाइले त हुँदैन क्या।
भनेपछि कुनै किसिमको तपाईँसँग नागरिकता अथवा राष्ट्रिय परिचय पत्र त्यस्तो केही मागेको छैन, नाम र नम्बर मात्रै टिपाउँदा भएको छ।
होइन, नाम र नम्बर मात्रै टिपेको हो।
हजुर, कति बेर भयो तपाईँ लाइनमा बस्नुभएको?
म 11 बजे आएको हो, अहिले कति बज्यो, अहिलेसम्म यहीँ छु, अझै पनि मेरो लाइनमै छु।
हजुर, कति जति लाइनहरूमा त्यहाँ उपभोक्ताहरू बस्नु भएको छ?
अहिले लगभग 300 जति होला।
300 जतिमा कसैको पनि अहिलेसम्म पालै नआएको कि तपाईँलाई अलि ढिला सुस्ती भएको जस्तो महसुस भएको?
होइन, बाँकी 300 आउने जाने त भइरहेछ होइन, अझै 300 जना छ।
हजुर
4 बजे बन्द हुन्छ, बिचमा फेरि खाजाको ब्रेक भयो आधी घन्टा, यस्तै भइरहेछ।
हजुर
यसै यही उसमा सिलसिलामा गाडी के अरे ग्यास सिद्धिन्छ, फेरि लिएर आयो, लोड गऱ्यो, फेरि अनलोड गऱ्यो, त्यहाँ पनि टाइम लस भइरहेछ होइन, त्यो कारणले पनि होला।
हजुर हजुर। अब के छ यसलाई सहज बनाउनको लागि के कस्तो विषय भएको भए चाहिँ, के कस्तो विषय सम्बोधन भएको भए यहाँहरूलाई लाइन बस्दाखेरि सहज हुन्थ्यो होला, के तपाईँको सुझाव छ?
होइन, सम्बोधन त हिजो हामीले जे जसरी ग्यास पाइरहेको थियौँ होइन, हिजो हामीले त्यो के अरे घर नजिकै डिपोमा पनि 2060मा पाएको हो, यहाँ पनि 2060 नै हो होइन।
हजुर हजुर।
अब उहाँहरूले चाहिँ कुन नियतले गर्नुभएछ, अब डिपोलाई पनि 2060, हामीलाई पनि 2060। अब यहाँ त लोड अनलोड खर्च, गाडी खर्च, अनि त्यसमा डिपोको कमिसन पनि अब सरकारले नै लिने हो कि अथवा के हो त्यो त उहाँहरू नै जान्नुहुन्न होइन। तर हामीले हिजो डिपोमा घर नजिकको डिपोमा जतिमा पैसा ग्यास पाइन्थ्यो, अहिले यहाँ तिन घन्टा लाइन बस्दाखेरि नि उही नै प्राइस छ।
भने उही पैसा तिर्नु पऱ्यो, अलिकति सस्तो हुनु पर्थ्यो भन्ने लाग्यो यहाँलाई?
सस्तो त बिल्कुल सस्तो हुनुपर्थ्यो, किन भन्दा लोड अनलोड गाडीको खर्च प्लस के अरे डिपोको कमिसन गर्दाखेरि त हामीलाई सस्तो त हुनुपर्थ्यो होइन।
हजुर।
तर त्यही नै रेट चाहिँ त्यही नै छ, 2060। हिजो पनि 2060 थियो हाम्रो उसमा घर नजिकको डिपोमा, आज बालाजीमा आएर लाइन बस्दा पनि त्यही नै छ।
हजुर, अब यस विषयमा चाहिँ कसरी चाहिँ त्यहाँ वितरण भएको छ अथवा उद्योगीहरू मार्फत त्यहाँ चाहिँ स्थान तोकेर वितरण गरिएको हो, त्यो चाहिँ विस्तृतमा बुझ्नुपर्ने हुन्छ होइन। उद्योगीलाई नै जिम्मा दिएर तपाईँहरूलाई सहज हुन्छ भनेर यहाँ आउनु भनेर सरकारले सूचना मात्रै जारी गरेको पनि हुनसक्छ।
हजुर
त्यस्तो स्थिति भयो भने डिपोले रेगुलर लिने चार्ज नै लिइहाल्छ होइन। कुनै अनुदानमा अहिले सरकारले यो ग्यास वितरण गरेको होइन, सहजताको लागि मात्रै केही केन्द्रहरू तोकेको हो, जस्तो टेकुमा पनि तोकेको छ, बालाजु औद्योगिक क्षेत्रमा पनि तोकेको छ।
हजुर,
नपाउनु भन्दा त नियमित पैसामा पाउनु त्यसमै नै खुसी हुनुपर्ने स्थिति होइन र?
होइन त्यो त अब कस्तो त्यो प्राविधिक कुरो अथवा यो कुरो त हामीलाई थाहा भएन। हिजो हामीले 2060 पनि डिपोमा पाइरहेको थियौँ, घर नजिकको डिपोमा। आज बालाजीमा आएर लाइन बस्दा त्यही के अरे मूल्य भनेपछि यो विषयमा त अब हामीलाई थाहा हुने कुरो भएन होइन।
हजुर, अब यो महावीरजी, तपाईँले हिजो भर्खरै मात्रै डिपोबाट ग्यास पाउनु भएको छ भने आजै फेरि किन दौडिँदै जानुभयो तपाईँ औद्योगिक क्षेत्रभित्र?
अब यसमा के छ तर सरस्वती अरू
यस्तो हाहाकारको बेलामा सबैको घरको भान्सामा ग्यास पुगोस् भन्ने सोच बनाउनु पर्ने, तपाईँ पनि आफै सङ्कलन गर्न किन लाग्नुभयो त?
होइन, म हिजो गएको त्यहाँ, हिजो म यहाँ आएको थिएँ, मैले नाम लेखेर लगेको थिएँ, अनि म भोलि आउँदा त्यही नाम दिन्छु त मैले भन्न खोजेको हो। हजुरले कुरो बुझ्नु भएन कि के हो?
भनेको तपाईँले हिजै नाम टिपाएर जानुभएको थियो।
होइन होइन, मैले भनेको आजै हो, म पहिलोचोटि आएको नि आजै हो होइन।
हजुर,
नाम टिपेर चाहिँ के अरे दिइरहेछ यहाँ, नाम नम्बर ठेगाना, नाम नम्बर ठेगाना लेख्दाखेरि लगभग 2-3 मिनट एकजनाको लागिरहेको छ। मैले भन्न खोजेको कुरा म हिजो आएको थिएँ भन्न खोजेको होइन। नाम नम्बर नटिप्दा पनि हुन्थ्यो, किनभने भोलि त्यही मान्छे आउँछ भन्ने छैन, आयो भने पनि हिजो नाम टिपेको थियो त्यही नाम त दिँदैन नि भन्न खोजेको मैले।
होइन, एउटा डाटा त राख्नु पर्यो नि त, कति व्यक्ति आए, तपाईँको टेलिफोन नम्बरबाट पनि तपाईँ को व्यक्ति हो भनेर पहिचान हुन्छ, नामको कुरा मात्रै होइन।
डाटाको विषयमा मैले पनि त्यहाँको चाहिँ
तपाईँले टेलिफोन नम्बर त्यहाँ दिनुभयो भने महावीरजी, टेलिफोन नम्बरबाट नेपाल टेलिकममा तपाईँले नागरिकता बुझाएर एक किसिमको त्यो प्राविधिक रूपमा त तपाईँको रेकर्ड त गभर्मेन्टसँग रहन्छ नि त होइन। त्यो हिसाबले त सरकारले सहयोग पुर्याएकै हो।
हजुर
यसलाई नकारात्मक रूपमा नाम दर्ता गरेको, टेलिफोन नम्बर दर्ता गरेको कुरालाई त अन्यथा बुझ्नै भएन नि।
नाम दर्ता र टेलिफोन नम्बर दर्ता गरेको नराम्रो मैले पनि भनिनँ। लगभग 2-3 मिनट त्यही के गर्दै लस भइरहेको छ, त्यसले गर्दाखेरि 2 घन्टादेखि 3 घन्टा हामी लाइनमा बसिरहेको छौँ भन्न खोजेँ अब मैले।
हजुर, अब यसलाई नियमन गर्न अथवा यो समस्यालाई सम्बोधन गर्न सरकारले आफ्नो तर्फबाट प्रयास गरिरहेको छ। तर पहिले नै हाफ सिलिन्डर दिने सरकारको जुन नीतिगत प्रयास थियो त्यो नै कमी कमजोरीपूर्ण भयो। हाफ सिलिन्डर चाहिँ ग्यास वितरण गर्दाखेरि उपभोक्ताहरूले आफ्नो घरमा ग्यास भरेनन्। जब फुल सिलिन्डर भर्ने भनेर सरकारले घोषणा गरिसकेपछि आफ्ना रिक्त सिलिन्डरहरू लिएर जाँदाखेरि उपभोक्ताहरू पनि एक किसिमको आफ्नो घरमा ग्यास जम्मा गरौँ भन्ने सोचबाट अलिक बढी प्रभावित हुँदा पनि अहिले यो हाहाकार देखिएको भन्ने सरकारको एक किसिमको टिप्पणी छ। तपाईँको घरमा कतिवटा सिलिन्डर भरिएको थियो र फेरि अर्को बोकेर जानुभयो तपाईँ?
मेरो एउटा जोडिरहेको छ, एउटा अहिले लिन आएको।
हजुर, भनेपछि एउटा तपाईँले चलाइराख्नु भएको छ, अर्को भर्न आउँदै हुनुहुन्छ।
हजुर हजुर,
हजुर, ल ठिक छ। अहिले पछिल्लो समय व्यापक देशैभरि फैलिएको यो समस्या हो, ग्यासको समस्या, र यसलाई सम्बोधन गर्न सरकारले विभिन्न किसिमका प्रक्रियाहरू पनि।
होइन ग्यासको समस्या देशैभरि छ, मैले पनि बुझ्छु। मैले मेरो गुनासो यति मात्रै हो कि जहाँ हाम्रो चाहिँ जसरी वितरण भएको छ नि त्यसलाई तपाईँको जुन 3 मिनटको समय छ नि, अथवा लाइनमै मैले कापी कलम पनि ल्याउनुहोस्, म सबैको नाम टिपिदिन्छु नि भनेको पर्दैन, हामीले टिप्छौँ भन्नुभयो होइन। त्यहाँ 3-3जना बस्नुभएको छ, त्यो 3जना बस्नेले पैसा गन्ने मात्रै काम गर्नुभएको छ, इभन नाम लेख्ने पनि ग्राहकले हो।
ठिक छ, तपाईँले यो समस्या राख्नुभएको छ। हामीलाई उपभोक्ताहरूबाट यस्तो किसिमको गुनासो आएको छ, ग्यास वितरणमा कसरी काम गरिरहेछ सरकारले भनेर हामी थप यस विषयमा बुझ्नेछौँ। गुनासो राखिदिनु भएकोमा यहाँलाई धन्यवाद।
हस् हस्, thank you, धन्यवाद।
दर्शक पनि महावीर थापा हुनुहुन्थ्यो एकजना हामीसँग उपभोक्ता जोडिनु भएको थियो। अहिले बजारमा ग्यासको अभाव देखिन्छ। आयल निगमले पनि ग्यासको आयातमा कुनै कमी छैन, पर्याप्त ग्यास छ भनिरहेको स्थिति छ र उद्योगहरूले पनि ग्यास हामीलाई प्राप्त भएको ग्यास वितरण गरिरहेका छौँ भनिरहेको स्थितिमा पनि अहिले चाहिँ जतासुकै बजारमा ग्यासको लामो लाइन सिलिन्डर देखिन्छ र यो विषयलाई सम्बोधन गर्न पनि सहजताका साथ ग्यास वितरण गर्नका लागि भनेर आयल निगम मार्फत सिधै नै केही केन्द्रहरू निर्धारण गरेर ग्यास वितरणको कार्य पनि भइराखेको छ। यति कम तपाईँसँग सिलिन्डर छ, चाहिँ घरमा प्रयोग गरिरहेको एउटा मात्रै छ, विद्यार्थीहरू अलिकति निम्न वर्गको परिवारको सदस्य हुनुहुन्छ भनेदेखि टेलिफोन नम्बर पनि उपलब्ध गराएको छ। त्यो नम्बरमा फोन गरेर सिधै मलाई ग्यास पाइएन भनेर गुनासो गर्न सक्ने भन्ने सम्मको सुविधाहरू सरकारले मिलाएको छ। र यसमा अलिकति हामी उपभोक्ता पनि हाम्रो घरको सिलिन्डर भरिएको छ अथवा हामीले नाकाबन्दीको बेलामा अलि बढी सिलिन्डर किनेर जम्मा गरेका थियौँ होला र ती सिलिन्डरहरू सबै भरौँ भन्ने मानसिकताबाट पनि हामी अगाडि बढ्दाखेरि पनि अहिले कतै पाउने कतै चाहिँ ग्यास नपाउने स्थिति पनि बनिराखेको देखिन्छ र धेरै सिलिन्डरहरू घरमा भरेर राख्नु पनि आफैमा सुरक्षित त होइन, तर यस्तो समयमा मौजदात राखौँ ताकि घरको भान्सामै खाना पाक्ने स्थिति बनोस् भनेर सचेत हुनु पनि अहिलेको यो बाध्यकारी स्थिति भने देखिन्छ। अब हामी कार्यक्रममा आजको पहिलो रिपोर्टतर्फ लाग्दैछौँ। यो रिपोर्ट सप्तरीको रहेको छ। सप्तरीको विष्णुपुर गाउँपालिकामा मलखाद वितरणमा अनियमितता भएको भन्दै किसानहरू आक्रोशित छन्। पालिका अध्यक्षले आफन्तलाई मात्र मलखाद दिने गरेको आरोप लगाउँदै वितरण स्थलमा उनीहरूले विरोध जनाएका छन्। मल नपाउँदा किसान कसरी खेती गर्ने भन्नेमा चिन्तित छन्। सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रले पठाएको यो रिपोर्ट हेरौँ।
अहिले देशमा मलको हाहाकार छ। किसानलाई चाहे जतिको मल आपूर्ति भइरहेको अवस्था छैन। त्यसमा पनि जतिको मल आएको छ त्यसमा पनि सरकारी निकाय र कर्मचारी जनप्रतिनिधिको मिलोमतोमा चाहिँ खाद्यमा अनियमितता भइरहेको किसानहरूले आरोप लगाइरहेको छ। यो ठाउँ हो सप्तरीको विष्णुपुर गाउँपालिका 6 रञ्जितपुर, जहाँ कि किसानहरू आफ्नो कार्यकर्ताहरूलाई मात्रै खाद दिइरहेको पालिका अध्यक्षमाथि आरोप लगाइरहेको छ।
धान रोपाईँको मुख्य समयमा मल अभावले सप्तरीको विष्णुपुर गाउँपालिकाका किसान चिन्तित छन्। मलखाद वितरणमा अनियमितता भएको आरोप लगाउँदै किसानले बिहिबार वितरण स्थलमै विरोध जनाएका छन्। उनीहरूले पालिका अध्यक्षले आफ्ना कार्यकर्तालाई मात्रै स्लिप उपलब्ध गराएर मल वितरण गरेको आरोप लगाएका छन्।
म खाद लगभग 2 महिनादेखि खाद बाँडिरहेको छ हैन सर। सबैभन्दा पहिले दोषी त यो गाउँपालिकाको गाउँपालिका अध्यक्ष नै रहेछ, किनभने गाउँपालिका अध्यक्षले कुनै पर्सनल व्यक्तिसँग यो हुन्छ नि खादको स्लिप दिने, त्यो त नराम्रो कुरा हो। किनभने यो मान्छेहरूले पार्टीसँग त सम्बन्धित यही केही रहेको छैन, दिनुपर्ने या कुनै कर्मचारी पठाइदियो या आफू आएर बाँडिदिँदा हुन्छ। यिनीहरू कुनै मान्छेलाई, अब पार्टीगत मान्छेलाई कति मान्छेलाई दुई दुईवटा दिन्छ, चार चारवटा दिन्छ। कति मान्छे अहिलेसम्म म 3 महिनादेखि लगभग खाद बाँडिरहेको छ, अहिलेसम्म 15 किलो पनि खाद लिएको छैन।
विष्णुपुर 6 रञ्जितपुरमा रञ्जितपुर कृषि सहकारी संस्था र सनराइज कृषि सहकारी संस्था मार्फत मल वितरण हुँदै आएको छ। किसानका अनुसार पालिका अध्यक्षले दिएको स्लिपका आधारमा मात्रै मल दिने गरिएको छ। यसले वास्तविक किसान मारमा परेको उनीहरूको गुनासो छ।
देव कृष्ण यादव।
की समस्या भए रहल छै?
समाचार या कोई बड़ा बड़ा खाद हमरा अधो बड़ा नहीं खाद।
खाद नहीं भेला से
मुँहे देख देख के खादो दै छै, मुँहे देख देख के सब काम करै छै। प्रधान पंच
कते खेत करै छियै?
हम 1 बीघा करै छियै।
एखन की छै खेत के अवस्था?
खादे नहि देल छै, की हेतै, नहि उपजै छै धान। 15 किलो देने छै, ओहिमे की हेतै 15 किलोमे?
यो एउटा नीतिगत कानुन हुनुपर्ने, कसरी वितरण गर्ने भनेर, कति लाग्छ हैन, कति हेक्टर जग्गा छ, कति खाद लाग्छ, कुन मल कति लाग्छ भनेर एउटा ऊ हुनुपर्ने गाउँपालिकासँग। यहाँ गाउँपालिकालाई त त्यो खोइ त्यस्तो नियमै देख्दिनँ म। भद्रगोल पारा छ, मनमर्जी। तपाईँको जुन मान्छे यो हाम्रो जुन भोट दिएको मान्छे छ नि, नेता वार्ड अध्यक्ष, उहाँहरूको टिमले यो खाद वितरण गरिरहेको छैन। यो अन्य अन्य मान्छेहरू, हाम्रो जुन सार्वजनिक भएको मान्छेहरूले यस्तो कामहरू गरेको छैन, अर्कै अर्कैले गरिरहेको छ। मैले त्यस्तो पाएँ।
वडा नम्बर 6 का वडाध्यक्ष परामनन्द यादवले 3 वर्षदेखि आफ्नो समन्वय बिनै मल वितरण हुँदै आएको बताए। वितरणमा अनियमितता भएको गुनासोपछि प्रमुख जिल्ला अधिकारीलाई समेत पत्रचार गरिएको भए पनि हालसम्म कुनै प्रभावकारी पहल नभएको उनीहरूको भनाइ छ।
हुल हुज्जतको कारण मेन यो पालिका नै हो, किनभने यो कृषि शाखाबाट बाँडिने खाद हो र गाउँपालिकाले पहिले जानकारी हुन्छ। अब प्रक्रिया अनुसार वडामा जानकारी हुनुपर्ने हो, तर वडामा अहिले 3 सालदेखि कुनै जानकारी आउँदैन खाद सम्बन्धी। मल खाद पालिकाले आफै स्लिप बनाउँछ, अध्यक्षले आफै स्लिपमा सिग्नेचर गर्छ र आफ्नो कार्यकर्ता मार्फत आफ्नो जुन पार्टीको त्यसको उहाँको कार्यकर्ता छ उहाँहरूलाई स्लिप दिएर यहाँ खाद वितरण गराउँछ। अब त्यसमा विभिन्न किसिमको कम्प्लेन आउँछ, कहिले अब मान्छेहरूको गुनासो हुन्छ खाद्य स्लिप चाहिँ 200-300 रुपियाँमा बिकिरहेछ भनेर। अब एकजनाले बढी हुन्छ, एकजनाले कम हुन्छ, 101 किसिमको विकृतिहरू आइरहेको छ।
यता गाउँपालिका अध्यक्ष उमेश प्रसाद यादवले आफू माथिको आरोप अस्वीकार गरेका छन्। पर्याप्त मल आपूर्ति नभएकाले सबै किसानलाई एकै पटक वितरण गर्न नसकेको भन्दै कुनै पक्षपात नगरी वितरण गरिएको उनको दावी छ।
म माथि जो आरोप छ नि त्यो निराधार हो। त्यहाँका जनतासँग मेरो अपिल छ कि गाउँपालिकामा आएर बसेर छलफल गरेर त्यसलाई कसरी सहज हुन्छ त्यसमा सहजीकरण गर्न गाउँपालिका तयार छ। सम्पूर्ण साथी आएर बसेर, हाम्रो त्यहाँ मलै कम छ, अब माथिबाट मल कम आइराखेको छ, यहाँ जनताको चाहिँ एकदम मारामार छ।
हरेक वर्ष दोहोरिने मल अभाव र वितरण विवादले किसानलाई खेतीपातीमै असर पुर्याइरहेको छ। उत्पादनसँग प्रत्यक्ष जोडिएको मल वितरणलाई पारदर्शी र व्यवस्थित बनाउन सम्बन्धित निकायको प्रभावकारी निगरानी आवश्यक देखिन्छ।
सरकारले न्यायोचित रूपमा किसानहरूलाई खाद उपलब्ध गराउनु पर्ने हो र किसानलाई आवश्यकता अनुसार खाद जाओस् भन्ने ध्यान दिनुपर्ने हो। यस्तोमा सरकारी निकायको गम्भीर ध्यान आकर्षण हुनु जरुरी छ।
खेतीको समयमा धान रोपाईको समयमै मल अभावको यो रिपोर्ट हामीले प्रस्तुत गरेका थियौँ र मल प्राप्त हुने त्यो पनि समान रूपमा वितरण नहुने किसिमको गुनासो पनि छ सर्वसाधारणको। यो सप्तरीको रिपोर्ट हामीले प्रस्तुत गरेका थियौँ। यसै विषयमा हामी बुझ्ने प्रयास गरिरहेका छौँ खासमा समस्या के भएको भनेर। यो विष्णुपुर गाउँपालिकाको समस्या हो। विष्णुपुर गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष परमानन्द यादव हामीसँग जोडिनु भएको छ टेलिफोन सम्पर्कमा। वडा अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर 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 म्याम,
हजुर नमस्कार।
नमस्ते नमस्ते, भन्नु त।
हजुर, अब यो मलमा अनियमितता भयो भन्ने गुनासो त्यहाँका किसानहरूको छ। तपाईँको वडाभित्र पनि जो जो हुनुहुन्छ, तपाईँकै मतदाताहरू हुनुहुन्छ उहाँहरू किसानहरू, उहाँहरूले गुनासो गर्नुभएको छ मल वितरणमा अनियमितता भयो, अहिले खेती गर्ने समयमै मल नपाएपछि त हामीलाई यसले दीर्घकालीन रूपमा असर पर्छ, तर खै हाम्रो स्थानीय पालिकाले हामीलाई साथ दिएन भन्नुभएको छ।
हजुर,
खासमा समस्या के हो वडा अध्यक्षज्यू?
समस्या त्यही हो, मेरो चाहिँ वडाको अधिकार कटौती गरेर अब मोनोपोली ढङ्गले गाउँपालिका अध्यक्षले आफ्नै त्यही पालिकैबाट त्यो स्लिपहरू बनाएर त्यहीबाट आफ्नो कार्यकर्ता लगाएर त्यो खाद वितरण गरिरहेछ।
हजुर
मेन समस्या चाहिँ त्यही हो। अब वडा कार्यालयलाई जानकारी भयो भने अब हामीले आफू यहाँ सबै जनतासँग छलफल गरेर राम्रोसँग खाद बाँड्न मिल्थ्यो, तर अब त्यस्तो भइरहेको छैन। अध्यक्षले आफ्नै मोनोपोली ढङ्गले खाद बाँडिरहेछ। त्यो स्लिपमा पनि अध्यक्षले आफै सिग्नेचर गर्छ, आफ्नो कार्यकर्तालाई बाँड्न लगाउँछ, त अब त्यसमा त काखा पाखा भइ नै हाल्छ। अब उनीहरू भोटको लागि, पार्टीको लागि, त्यसको कारणको लागि त्यो उनीहरू गर्छ।
हजुर, यो के त जस्तो स्थानीयहरूले आरोप के लाउनु भएको छ भने किसानहरूले त्यहाँको पालिकाको अध्यक्षले नै आफ्ना कार्यकर्तालाई मात्रै स्लिप दिएर अनि मल वितरण गरेको भनेको सुनिएको छ। तपाईँ त अब त्यही पालिका अन्तर्गत नै पर्नुहुन्छ, वडा नम्बर 6 को वडा अध्यक्ष भए पनि त्यस्तो हो? अध्यक्षज्यूले नै यसमा चाहिँ अनियमितता गर्नुभएको?
अध्यक्षले गरेको छ अनियमितता, त्यो आफ्नो कार्यकर्ताले कहाँ दिन मिल्छ खाद?
हजुर
अब यो त कस्तो कस्तो अनुचित कुरा भयो नि। अब जनप्रतिनिधि यहाँ छँदैछ, म छँदैछु, अब मसँग कुनै सरोकार राख्दैन, वडा कार्यालयले जानकारी गराउँदैन, त्यो आफ्नो कार्यकर्तालाई खाद दिएर त्यो बाँड्न लगाएपछि त त्यो त अनियमितता भइ नै हाल्छ नि। अब त्यो त सबै आफ्नो आफ्नो स्वार्थको लागि काम गरिरहेको छ यहाँ।
हजुर, कहिलेदेखि यस्तो किसिमको अनियमितता भइराखेको छ?
यो लगभग तिन वर्षदेखि भइरहेछ म्याम।
हजुर, 3 वर्षदेखि तपाईँको आफ्नो वडाभित्रको समस्याको लागि तपाईँ वडा अध्यक्षलाई पनि कुनै किसिमको समन्वय भएको छैन?
छैन, केही समन्वय छैन म।
हजुर, तपाईँले आवाज त उठाउनुहुन्छ होला कि तपाईँलाई केही अप्ठ्यारो हुन्छ अध्यक्षज्यू विरुद्ध आवाज उठाउँदा?
यसो अप्ठ्यारो के हुँदैन, केही अप्ठ्यारो हुँदैन। अब मेरो अधिकार पनि कटौती भएछ। मलाई 3 सालदेखि अब यहाँ बजेट योजनाहरू पनि मैले पाइरहेको छैन, वडाको सिलिङ पनि दिइरहेको छैन, मेरो एउटा वडामा पनि सबै कुरा लगभग कटौती गरेको छ।
हजुर हजुर, तर तपाईँहरूले भनेको जस्तो हो, हामीले पालिका अध्यक्षज्यूलाई प्रश्न गऱ्यौँ भने यो आरोप मात्रै हो, मैले यस्तो गरेको छैन भन्नुहुन्छ उहाँ।
त त्यो त पुष्टि भइहाल्छ नि। अब यहाँ आएर तपाईँ स्लिप चेक गर्नु, स्लिपमा क्लियर छ अध्यक्षको स्लिप, कहाँ गाउँपालिका अध्यक्षले स्लिपमा सिग्नेचर गरेर खाद वितरण गर्छ भन्नुहोस् त तपाईँहरू। अब यस्तो त भइरहेको छैन कतै पनि।
हजुर, होइन, हामीले अहिले तपाईँसँग बोल्दै गर्दा पनि यो विष्णुपुर गाउँपालिकाका अध्यक्ष उमेश प्रसाद यादवज्यूलाई पनि फोन लाउने हामीले कोसिस गरेको हो, उहाँको फोन लागिरहेको छैन।
हजुर,
अहिले यहाँ हामीसँग सम्पर्क कायम भयो भने तपाईँ यहीँ पनि उहाँलाई प्रश्न गर्न तयार हुनुहुन्छ वडा अध्यक्षज्यू?
प्रश्न त भइहाल्छ, प्रश्न गरिहाल्ने नि हामी। अब उहाँले आफै बाँड्छ, अब स्लिपमा एकदम स्पष्टै छ, उहाँले आफै सिग्नेचर गर्छ, त्यो त मैले भनिहाल्ने नि, त्यसमा के छ अब।
हजुर, तपाईँ यो पनि अब प्रश्न पारिदिनुहोस् न त, तपाईँ कुन पार्टीबाट चुनाव जितेर वडा अध्यक्ष बन्नुभयो, उहाँ कुन पार्टीबाट चुनाव जितेर त्यहाँको अध्यक्ष बन्नुभयो?
मलाई के भन्नुपर्छ म भन्छु।
म चाहिँ नेपाली काङ्ग्रेसबाट हो, उहाँ चाहिँ जसपाबाट हो।
हजुर, जसपाबाट भनेपछि तपाईँहरूको यो राजनैतिक टकराव त होइन, तपाईँहरू बिचको आन्तरिक द्वन्द्वले त्यहाँका किसानले दुःख पाएको त होइन?
अब राजनीतिक द्वन्द्व भन्नु या टकराव के भन्नु, म चाहिँ 2-3 वर्ष अगाडि अब त्यो
हजुर, ल ठिक छ, ठिक छ। अब तपाईँ लाइनमै बस्नु होला वडा अध्यक्षज्यू। हामीसँग विष्णुपुर गाउँपालिकाको अध्यक्ष उमेश प्रसाद यादवज्यू पनि जोडिनु भएको छ, हामी उहाँसँग पनि कुरा गर्छौँ। तपाईँको पनि केही प्रश्न छ भने उहाँलाई राख्न सक्नुहुन्छ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रम कल 24 मा।
नै आश्रित छन्। अब यस्तो समस्या सायद मलाई लाग्छ यसपालिको जुन समस्या छ पहिलादेखि पनि हाहाकार नै थियो, तर यसपालि चाहिँ अति नै हाहाकार भयो।
हजुर
त्यस कारणले बिसनपुर गाउँपालिकाको अध्यक्षको नाताले मैले के भन्न खोज्छु कि अविलम्ब यो चाहिँ मल खादको जुन हाहाकार छ त्यो अविलम्ब पुरा होस्, यही मेरो चाहिँ माग हो।
हजुर, अब तपाईँले त्यसो भन्दै हुनुहुन्छ अध्यक्षज्यू, तर त्यहाँका किसानहरू, त्यहाँका स्थानीयहरूले चाहिँ तपाईँले अनियमितता गर्नुभयो, आफ्नो मान्छेलाई छानी छानी आफ्नो पार्टी कार्यकर्तालाई, तपाईँ जसपाबाट हुनुहुँदो रहेछ, त्यो पार्टी कार्यकर्तालाई छानी छानी मल दिनुभयो, बाँड्नुभयो।
कुनै हाम्रो सबै म मेयर बनिसकेपछि, म गाउँपालिकाको अध्यक्ष भइसकेपछि कुनै पार्टी गाउँपालिकाको अध्यक्ष कुनै पार्टीको हुँदैन। पार्टी भनेको त्यति बेलासम्म हुन्छ जबसम्म त्यो चुनाव जितेर आउँदैन। अनि चुनाव जितेर मैले अध्यक्ष बनिसकेपछि म सम्पूर्ण गाउँपालिकाको जनताको अध्यक्ष हुँ, म कुनै पार्टीको अध्यक्ष भइहाल्छु। र मैले चाहिँ कसैले आरोप लगाएको छ गाउँपालिकाको अध्यक्षले मनमानी गरेको छ, त्यो चाहिँ मल मैले जुन वितरण गरेको छु त्यो सम्पूर्ण रेकर्ड छ, त्यो रेकर्ड तपाईँहरू आएर अनुगमन गरेर हेर्न सक्नुहुन्छ।
अब तपाईँले त्यसो भन्नुहुन्छ, तर त्यहाँ चाहिँ जो जो तपाईँ अब हजुर हजुर, अब तपाईँले त्यसो भन्नुभयो, ल ठिक छ, हामीले सिधै तपाईँलाई आरोप लागेनौँ, तर म तपाईँलाई के प्रश्न गर्छु भने अब जति वडा भए पनि त्यहाँ भएका प्रत्येक किसानहरू तपाईँ जुन पार्टीबाट निर्वाचित भएर जानुभएको छ भने पनि त्यहाँका प्रत्येक व्यक्ति, त्यहाँका प्रत्येक किसान प्रमुख दायित्व तपाईँकै हुन्छ, सबैलाई समान रूपमा मन वितरण गर्ने। तपाईँमाथि नै प्रश्न उठ्ने स्थिति किन दिनुभयो त अध्यक्षज्यू, प्रभावकारी काम नगरेर?
प्रश्न उठ्नु स्वाभाविक हो कि मेरो गाउँपालिकाको जनसङ्ख्या कति छ, मल सरकारले कति पठाउनु भयो, जनसङ्ख्या मैले मेरो कति खेत कति छ, किसानहरूको खेत कति छ, मल माथिबाट कति पठाएको छ, त्यो गुनासो हुनु त स्वाभाविक हो। मल चाहिँ माथिबाट नदिने। म त स्थानीय सरकार भनेको जनताको सबभन्दा नजिकको सरकार, अनि सबभन्दा नजिकको सरकारले चाहिँ उपलब्ध गराउन सक्छ। जनताले त यो बुझ्दैन, माथिबाट आउँछ मल, हाम्रो देशमा उपलब्ध हुँदैन, नेपाल सरकारले अरू देशबाट ल्याउनुहुन्छ, जनताले त्यो कुरो बुझ्दैन। जनताले त सोझै भन्छ हामीलाई मल किन मलै दिँदैन, मल कति हामीले कति मल पाए जनतालाई अहिलेसम्म चाहिँ
हजुर, कति मल पायो त्यो पनि भनिदिनुहोस् न त, कति मल पायो भनेर प्रश्न गर्दै हुनुहुन्छ। अहिलेसम्म कति मल पाउनुभयो र कति कति हिसाबले तपाईँले भाग लगाएर चाहिँ त्यहाँका किसानलाई दिइराख्नु भएको छ त?
त्यो चाहिँ तपाईँ आएर मेरो भन्नुहुन्छ नि आफ्नो कार्यकर्ता भनेको हुँदैन पार्टी। जब मैले के भन्छु, यो मलको बिसनपुरमा मात्रै होइन, पुरा मधेसैमा मलको हाहाकार छ।
ठिक छ, त्यो त तपाईँले गुनासो गर्नुभयो ठिक छ, तर तपाईँको आफ्नो गाउँपालिकाभित्र मल अभाव भएपछि
जनताको गुनासो त हुन्छ नि, मेरो मात्रै होइन। अहिले आउनुहोस् न, अहिले आएर तपाईँ त्यहाँनिर अनुगमन गर्नुहोस् न। अस्ति मलाई पत्रकारजीहरू पनि आउनुभएको थियो, बिसनपुर मात्रै होइन सम्पूर्ण जिल्लैमा मलको हाहाकार छ।
हजुर ठिक छ, तर त्यसको समन्वय गर्ने जिम्मा पनि त तपाईँको हो नि, होइन र?
समन्वय एकदम म चाहिँ एकदम समन्वय गरेर अगाडि बढिराखेको छु।
तपाईँ समन्वय गरे भन्नुहुन्छ, तर तपाईँलाई नै त्यहाँका स्थानीयहरूले चाहिँ अनियमितता गरेको आरोप लगाइराख्नु भएको छ।
जहाँबाट गुनासो गयो त्यहीँ बसेर त्यहीँ सुन्नुहोस् न, त्यहाँ जहाँबाट गुनासो गयो नि त्यहीँबाट बसेर छलफल गरेर फेरि अगाडि।
हजुर, हामीसँग अहिले टेलिफोन सम्पर्कमा तपाईँकै गाउँपालिकाको वडा नम्बर 6 का वडा अध्यक्ष परमानन्द यादव पनि जोडिनु भएको छ। उहाँको पनि यस्तै किसिमको गुनासो छ। ल परमानन्दजी, तपाईँले आफूले भोग्नु भएको अवस्था के हो? अध्यक्षज्यू पनि प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ, अहिले दर्शकहरूले पनि प्रत्यक्ष नै हेरिराख्नु भएको छ। तपाईँको प्रश्न के छ अध्यक्षज्यूलाई राखिदिनुहोस्।
मेरो प्रश्न यति नै हो म्याम, ठिकै छ, अध्यक्षजीले खाद बाँड्छ, खाद त जति आउँछ त्यो सप्तरीको सबै गाउँपालिकामा बराबरै न त्यो सरकारले आएको छ। त्यो सबै पालिकामा खाद आएको छ भने विष्णुपुरमा पनि आएको छ। अब जति नै खाद आएको छ त्यो त सम्पूर्ण जनताले बराबर गरी बाँड्नु पर्यो नि।
म अहिले हेलो,
त्यो खादको स्लिपमा अध्यक्षलाई किन साइन गर्ने आवश्यकता छ? ल मलाई यो कुराको जवाब चाहियो नि अध्यक्षसँग। अध्यक्षलाई के को आवश्यकता थियो? खादको स्लिपमा किन अध्यक्षले सिग्नेचर गर्नु पर्यो?
कसैले गुनासो छ भने गाउँपालिकामा आउनु पर्यो, अध्यक्ष कहाँ आउनु पर्यो। कसैले गुनासो भने गाउँपालिका आउनु पर्यो, अध्यक्ष कहाँ आउनु पर्यो।
अध्यक्षज्यू
रोडमा मात्रै बसेर भाषण गरेर हुँदैन, गाउँपालिकाभित्र आएर गाउँपालिकामा बसेर चाहिँ छलफल गर्नु पर्यो।
ठिक छ, अध्यक्षज्यू, तपाईँले मल समान रूपमा वितरण गर्नुभएको छ भने तपाईँले चाहिँ व्यक्तिगत रूपमा सिग्नेचर गरेर स्लिप चाहिँ किन वितरण गर्नु पर्यो त?
कुरा सुन्नुहोस् उहाँको, अब भन्छ भाषण गर्न आउनु।
सबैलाई समान रूपमा देऊ भनेर भन्नुहोस् न।
म गाउँपालिकाको अध्यक्ष छु भने मैले वितरण गर्दिनँ
होइन, तपाईँले स्लिप वितरण गर्दाखेरि कसैले पाउने कसैले नपाउने स्थिति बन्यो नि त।
होइन, म गाउँपालिका अध्यक्ष छु त मेरो सिटी चल्दैन,
उहाँलाई इमान्दारी छ, निष्ठा छ भने उहाँले स्लिपमा किन सिग्नेचर गर्नु पर्यो?
कसले वितरण गर्छ? सरकार प्रमुख म हुँ त्यहाँको, कसले वितरण गर्छ?
कर्मचारीले गर्दा पनि हुन्छ नि, कर्मचारीलाई यही वाडामा पठाएर बाँड्न लगाउँदा हुन्छ नि।
ल ठिक छ, अब यो तपाईँहरूले
सबैको कर्मचारीले गर्छ, सबै थोक
हजुर भन्नुहोस् भन्नुहोस् अध्यक्षज्यू, हामीलाई सुन्दै हुनुहुन्छ?
म सुन्दैछु। तब अहिले म अहिले काठमाडौँ लाग्दैछु, साथीहरू पनि बस्नुभएछ, हिजो मोर्चाको बैठक छ।
हजुर म्याम, म सुन्दैछु।
अब म तपाईँलाई अहिले टाइम दिन सक्दिनँ, म चाहिँ अहिले साथीहरू चाहिँ आइसकेछ।
है, एउटा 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 प्रश्न चाहिँ, एउटा प्रश्न म तपाईँलाई राख्छु।
म चाहिँ कसैलाई गुनासो छ भने गाउँपालिकामा आएर बसेर छलफल गर्नुपर्छ, म छलफल गर्न तयार छु।
होइन ठिक छ, अब तपाईँको यो आफ्नो पालिकाभित्र अनियमितता भयो भनेर स्वयं पालिका अध्यक्षमाथि नै त्यहाँका किसानहरूले, त्यहाँ तपाईँकै वडाको वडा अध्यक्षले नै पनि असन्तुष्टि र आरोप लगाइसकेपछि तपाईँ यो प्रश्नबाट भाग्नु मिल्छ?
त्यो वडा अध्यक्ष कस्तो फटा छ तपाईँलाई थाहा छ यो कुरो? त्यो वडा अध्यक्ष कस्तो फटा छ तपाईँलाई थाहा छ यो कुरो?
ल ठिक छ, ठिक छ, मैले बुझेको छैन, मैले कुरा मलाई थाहा छैन भने तपाईँ प्रश्न पारिदिनुहोस् न त।
त्यो वडा अध्यक्षको बारेमा त्यो वडा अध्यक्षको बारेमा चरित्रको बारेमा बुझ्नुभएछ?
मैले कुरा बुझेको छुइनँ भने तपाईँलाई अहिले यहाँ दर्शकहरूले
भन्नु
ठिक छ,
हेरिराख्नु भएको छ, तपाईँकै
न उहाँलाई
मलाई चाहिँ अहिले
मतदाताले
बुझाइदिनलाई, भन्नु त उहाँलाई
समय छैन।
स्थानीयले हेरिराख्नु भएको छ, तपाईँले त्यसलाई प्रश्न पार्न सक्नुहुन्छ नि अध्यक्षज्यू।
बुझाइदिनलाई के बुझ्नु पर्यो भनेर। उहाँले कुरा भन्न बुझाइदिनु न, मैले के गरे हो, के भएको हो, जनताको विषयमा मसँग उल्झेर हुन्छ।
अब त्यो व्यक्तिगत तपाईँहरूका अन्य किसिमका समस्या छन् भने त्यसलाई हामी अहिले यहाँ छलफल गर्दैनौँ। हाम्रो व्यक्ति चासो भनेको किसानले मल पाउनु पर्यो।
त्यो वडालाई केही भएछ भने गाउँपालिका आउनुपर्छ नि, गाउँपालिकामा भन्नुपर्छ नि।
यो अध्यक्षज्यू अहिलेसम्म कति मल आएर तपाईँले वडाहरूमा कसरी वितरण गर्नुभयो त्यो प्रक्रिया मात्रै थोरै बताइदिनुहोस् न त।
ठिक छ, अहिले म लाग्दैछु काठमाडौँतिर, साथीहरू बस्नुभएछ। अर्कोचोटि म फोनिङ कार्यक्रममा बसेर छलफल गर्छु। ल,
तपाईँ त यो त प्रश्नबाट भाग्नुभएको जस्तो स्थिति भइहाल्यो नि।
प्रयास गर्ने होइन, म मेरो साथीहरू यहाँ बसिसकेको छ, म जाँदैछु काठमाडौँ।
भाग्छ नै उहाँ भाग्ने मान्छे नै हो, उहाँ कहिले चाहिँ विशेष कामै गर्दैन।
भोलि चाहिँ मोर्चाको बैठक छ, सम्पूर्ण साथीहरू बस्नुभएछ।
यसो हो कि अध्यक्षज्यू, अब अहिले धान रोपाई रोकियो, मल पुगेन भने यसले त दीर्घकालीन रूपमा असर गर्छ नि त।
अहिले तपाईँ चाहिँ फोन गर्नुभयो, मैले फोन रिसिभ गरेँ, तपाईँको जवाब दिएँ। यसबारेमा बढी डिटेल गर्नु छ भने गाउँपालिकामा नै आउनुहोस्, बसेर नै छलफल गरौँ, बसेर एकदम। ल।
उहाँ चाहिँ निष्पक्ष मान्छे नै होइन, त्यही भएर त्यो प्रश्नबाट भाग्छ नै, कन्फर्म हो
हेर्नुहोस् त तपाईँकै यसरी, ल अब उहाँ टेलिफोनबाट गइसक्नु भएको छ, प्रश्न उठिसकेपछि प्रश्नको जवाब दिनुपर्ने हो।
त्यो।
वडा अध्यक्षज्यू तपाईँ भन्न सक्नुहुन्छ?
म्याम उहाँ चाहिँ एकदम मान्छे चाहिँ अब मलाई त्यहाँ फोनमा पनि अलि अल्टर भाषा प्रयोग गरिदिनु भयो उहाँले। अब मैले त अब के भन्ने, हजुरले म्यामले पनि राम्रोसँग सुनिदिनु भयो।
हजुर
उहाँ चाहिँ केही छैन, मैले 3 साल अगाडि मैले उहाँको विरुद्ध एक्सट्रिम अपरेसन गरेको थिएँ अख्तियारसँग त्योमा त्यहाँ अख्तियारसँग त्यो एक्सट्रिम अपरेसनमा उहाँभित्र जानुभएको थियो। त्यही एक्सट्रिम अपरेसन पछि उहाँ सफाइ लिएर आयो 9 महिना पछाडि। अनि त्यस पछाडि मलाई चाहिँ एकदम उहाँको बहुमत छ त्यहाँ पालिकामा। अब त्यही कारणले मेरो झगडा चाहिँ त्यो जनतामाथि उतारिरहेछ त्यसले।
हजुर, ल ठिक छ वडा अध्यक्षज्यू, अब एउटा वडाको मात्रै कुरा गरेर हुँदैन, तपाईँहरूको पालिकाभित्रको सबै वडा अध्यक्षहरू मिल्नुभयो भने यसले उत्तम विकल्प निकाल्छ जस्तो लाग्छ। त्यसमा केही समस्या छ तपाईँहरूलाई मिलेर मल बाँडफाँड गर्ने विषयमा?
म्याडम मलाई मिल्नुमा के छ, मेरो जनतानिर काम भइहाल्यो, मेरो जनताले मलाई मै खाद बाँड्छु भनेर मेरो अपेक्षा छैन केही। ठिक छ, पालिकैबाट बाँटोस्, तर निष्पक्ष रूपले बाँडिदियोस् नि, कर्मचारी आएर बाँडिदियोस्, आफै आएर आफै उहाँ आएर यहाँ बसेर बाँडिदियोस् नि, भइहाल्यो नि।
हजुर
मलाई किन चाहियो खाद, मैले नै बाँड्नुपर्ने त्यो पनि मलाई चाहिँदैन नि।
होइन, तर तपाईँले अन्य वडा अध्यक्षसँग पनि त समन्वय गर्न सक्नुहुन्छ नि त, मेरो ठाउँमा चाहिँ यति छन् किसानहरू, उनीहरूलाई यति मल चाहिएको छ भन्ने हिसाबले।
म्याडम यस्तो छ, विष्णुपुर गाउँपालिकामा म काङ्ग्रेसको एउटा मात्रै वडा अध्यक्ष हो, उता चाहिँ जसपाको छ र एउटा माओवादीबाट जितेको छ, त्यो सबैजनाको एकमत छ।
हजुर हजुर,
त्यही भएर मलाई अवहेलना गर्न खोजेको र मलाई चाहिँ त्यो साइड राखेर यिनीहरू आफ्नो चाहिँ काम गर्छ, त्यही भएर यस्तो अनियमितता भएको।
भनेपछि यो कुनै किसिमको किसानको समस्या भन्दा पनि राजनीतिक रूपमै तपाईँहरूलाई असहयोग भएको, दलगत रूपमा पार्टी फरक भएको भनेर भन्नुहुन्छ।
त म त स्वीकारिरहेको छु म्याम, मलाई नदियोस् खाद, मलाई त्योसँग मतलब छैन, तर जनताले त पुग्नु पर्यो नि, निष्पक्ष रूपले बाँडिदिनु पर्यो, आफै आएर बाँडिदिनु पर्यो, कर्मचारी लगाएर बाँडिदिनु पर्यो। म नबाँटे पनि मलाई त योजना बजेट पनि भेट्दैन, कार्यालय सञ्चालन खर्च पनि भेट्दैन, तैपनि म वडा चलाइरहेको छु, बसिरहेको छु।
हजुर, अब पहिलेभन्दा त फरक परिसकेको छ स्थिति होइन? सङ्घीय सरकारमा न तपाईँको कङ्ग्रेस छ, न जसपा छ, न नेकपा एमाले छ, न माओवादी छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार चलाइराखेको छ। त्यो हिसाबले पनि त बाँकी अन्य सबै पार्टीहरूलाई त केन्द्र सरकारले त समान रूपमा नै हेरेको हुनुपर्छ होइन?
अब उहाँको अब आफ्नो भिजन छ, अब मेरो पनि आफ्नो भिजन छ, तर यसमा जनतालाई पिट्नु भएन नि। म पनि एउटा मर्यादित पदमा छु। अब मेरो एउटा यति मात्रै भनाइ छ, जसरी भए पनि 2 किलोको होस् या 5 किलोको होस्, सम्पूर्ण किसानलाई खाद जानु हुन्छ, खाद्यान्न उपलब्ध हुनुपर्छ, खाद जानु पर्छ, सिस्टम चाहिँ राम्रो होस्, राम्रोसँग बाँडियोस्, त्यही हो मेरो चाहना, अरू केही छैन।
हजुर हजुर, तपाईँको वडाभित्रको त्यहाँका किसानहरूले चाहिँ मल नपाएकै हो कि अलिक कम मात्रामा मात्रै पाएका हुन्?
हजुर म्याम।
तपाईँको वडामा जो जो किसान हुनुहुन्छ उहाँहरूले मल नै नपाएको हो कि थोरै मात्रामा पाउनुभएको हो?
होइन म्याम, यस्तो छ, मल त पाएको हो, मल जति आएको छ त्यति पाएको, तर यिनीहरू धाँधली के गर्छ, कुनै मान्छेलाई धेरै दिइहाल्छ, कुनै मान्छेलाई कम दिन्छ, कसैलाई दिँदै दिँदैन, त्यस्तो प्रक्रिया भइरहेछ क्या। मल त आउँछ नि, अब यो अगाडिचोटि पनि 80 बोरा कति 120 बोरा आएको थियो युरिया, 80 बोरा चाहिँ डिएपी आएको थियो। यो पालि पनि कति 65 बोरा डिएपी आएको छ, 80 बोरा लगभग युरिया आएको छ। अब आउनलाई त आउँछ नि, तर जति आउँछ त्यति नै त मिलाएर सबै जनतालाई दिनु पर्यो नि। यिनीहरू काखा पाखा गरेर बाँड्छ कि, समस्या त्यो हो मेनली।
हजुर हजुर हजुर, ल ठिक छ, तपाईँले समस्या राखिदिनु भयो। तपाईँको वडाभित्रको विषयहरूलाई तपाईँले आफै स्वयं पनि वडा अध्यक्ष भएको हिसाबले उठाउनु पर्छ नै। र अझ तपाईँको प्रश्न हामीले गाउँपालिका अध्यक्षज्यूलाई पनि राखेका थियौँ, तर उहाँ त प्रश्नबाटै भागेर रिसाएर जानुभएको। त्यहाँ तपाईँहरू बिचमै केही व्यक्तिगत चाहिँ टकरावको स्थिति छ जस्तो पनि झल्को हामीले पाएका छौँ। त्यसलाई सम्बोधन गरेर किसानहरूको मर्कालाई चाहिँ सुनवाई गर्ने काम यहाँहरू गर्न सफल हुनुहोस्। यहाँलाई धेरै धेरै धन्यवाद छ। र विशेष गरी यसको लागि अब तपाईँले भन्नुभइरहेछ केन्द्र सरकारलाई पनि ध्यान आकर्षण गराउन सक्नुहुन्छ, प्रदेश सरकारलाई पनि ध्यान आकर्षण गराउन सक्नुहुन्छ। तपाईँको पालिकाबाटै केही समस्याहरू छन् भने त्यतातिर पनि लाग्नु होला वडा अध्यक्षज्यू, हामी यही भन्छौँ यहाँलाई।
ए हस् हस्, ठिक छ, म जे सक्छु म गर्छु।
हस्, धन्यवाद यहाँलाई। हजुर, आफ्नो तर्फबाट गर्नु होला सक्ने किसानको लागि। हस्, धन्यवाद। दर्शकवृन्द, हामीले यो मलको अनियमितताको विषयमा रिपोर्ट प्रस्तुत गरेका थियौँ र यो मल किन अनियमितता भइराखेको छ, समान वितरण किन हुन सकेको छैन भन्ने प्रश्न नै हामीले विष्णुपुर गाउँपालिका अध्यक्ष उमेश प्रसाद यादवलाई गरेका थियौँ। तर उहाँ काठमाडौँ जाँदैछु म, अहिले यो विषयमा थप छलफल गर्न सक्दिनँ भनेर उहाँले प्रश्नबाट भागेर हाम्रो टेलिफोन लाइन नै काट्नुभयो। अर्कोतर्फ वडा अध्यक्षज्यू, म चाहिँ नेपाली कङ्ग्रेस पार्टीबाट वडा अध्यक्षबाट निर्वाचित भएको हिसाबले पनि मलाई असहयोग भइरहेको छ र मेरो वडाभित्रका किसानहरूले समान रूपमा मल पाएनन् भन्ने किसिमको गुनासो उहाँको रहेको छ। यसै विषयमा हामीले थप छलफल गरेका थियौँ। अब हामी अर्को रिपोर्टतर्फ लाग्दैछौँ। नेपालको एकमात्र शिकार आरक्षण ढोरपाटन शिकार आरक्षण प्राकृतिक सौन्दर्य, दुर्लभ वन्यजन्तु, जैविक विविधता र हिमाली संस्कृतिको अनुपम सङ्गम हो। बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका 9 मा पर्ने यो क्षेत्र पछिल्ला वर्षहरूमा स्वदेशी तथा विदेशी पर्यटकको रोजाइमा पर्न थालेपछि यहाँको पर्यटन गतिविधि उल्लेख्य रूपमा बढेको छ। हिउँदमा सुन्दर हिमाल र बर्खामा पाटनमा फुलेका रङ्गीबिरङ्गी बुकी फुल र विशाल फाँट नै यहाँको आकर्षण बन्ने गरेको छ। पर्यटकको बढ्दो आकर्षणसँगै फोहोर व्यवस्थापनको चुनौती पनि देखिन थालेको छ। बागलुङबाट विनोद थापाले पठाएको यो रिपोर्ट हेरौँ।
प्राकृतिक सम्पदाले भरिपूर्ण ढोरपाटन शिकार आरक्ष घुम्ने ठाउँ मात्र होइन, प्रकृतिसँग आत्मीय सम्बन्ध गाँस्ने स्थायी ठेगाना पनि हो। हरियाली वन, विशाल बुकीपाटन, कलकल बग्ने उत्तर गङ्गा नदी, हिम श्रृङ्खलाको मनोरम दृश्य र शान्त वातावरणले ढोरपाटन पुग्ने जो कोहीलाई प्रकृतिसँग नजिक बनाइदिन्छ। यही अनुपम सौन्दर्यका कारण ढोरपाटन शिकार आरक्षमा सीमित छैन, बरु प्रकृति प्रेमी, पदयात्री, फोटोग्राफर र अनुसन्धानकर्ताका लागि पनि आकर्षक गन्तव्य बन्दै गएको छ। विशेष गरी वर्षायामपछि हरियालीले ढाकिएका पाटन, शरदयामको खुल्ला मौसम र हिउँदमा देखिने हिमाली दृश्यले यहाँ आउने पर्यटकको संख्या बढ्दै गएको स्थानीयहरू बताउँछन्। पछिल्लो समय सामाजिक सञ्जाल मार्फत ढोरपाटनको प्रचार प्रसार बढेसँगै नयाँ पुस्ताका आन्तरिक पर्यटक पनि यहाँ पुग्न थालेका छन्। पछिल्लो समय ढोरपाटनमा चलचित्र तथा विभिन्न म्युजिक भिडियो निर्माणको कारणले पनि यहाँका पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भाग ओगटेको छ। पर्यटनको चहल पहल बढेसँगै स्थानीय व्यवसायमा सकारात्मक प्रभाव परेको छ।
पछिल्लो समय सामाजिक सञ्जाल मार्फत ढोरपाटनको प्रचार विशेष गरी वर्षायामपछि हर्षाका आन्तरिक पर्यटक पनि साल बढेसँगै नयाँ यहाँ पुग्न थालेका छन्।
होटल, होमस्टे, यातायात, स्थानीय र उत्पादनको व्यापारमा वृद्धि भएको छ भने स्थानीयले रोजगारी र आम्दानीका नयाँ अवसर पनि बढेको छ। तर पर्यटकको बढ्दो आकर्षणसँगै फोहोर व्यवस्थापनको चुनौती पनि देखिन थालेको छ।
पछिल्लो समय ढोर प्रकृति प्रेमी पदिया विभिन्न म्युजिक भिडियो निर्माणको कारणले पनि यहाँका पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भाग ओगटेको छ।
आरक्षण क्षेत्रभित्र र पदमार्ग आसपास प्लास्टिकका बोतल, चाउचाउका खोल, पेय पदार्थका क्यान तथा अन्य फोहोर छान्ने प्रवृत्ति बढ्दा प्राकृतिक सौन्दर्यमाथि नै असर पर्न थालेको स्थानीयको गुनासो छ।
पर्यटनको चहल पहल बढेसँगै स्थानीय व्यवसायमा समेत सकारात्मक प्रभाव परेको छ। होटल, होमस्टे, यातायात, स्थानीय रोजगार छ भने स्थानीय
यो ढोरपाटन चाहिँ एकमात्र शिकार आरक्षण, नेपालको एकमात्र शिकार आरक्षण हो र यो शिकार आरक्षणभित्र पनि प्राकृतिक सुन्दरताले यति भरिपूर्ण छ हाम्रो ढोरपाटन चाहिँ। तपाईँले अहिले देख्न पनि सक्नुहुन्छ, यहाँ फुलहरू फुलिरहेको छ। अब चाहिँ यहाँ यो ढोरपाटनको यो भ्यालीभित्र यो चौरमा चाहिँ यति धेरै फुलहरू फुलेको हुन्छ। अहिले चाहिँ हाम्रो यही फुलहरू फुलेको हेर्नको लागि भनेर विभिन्न ठाउँ देशदेखि विदेशबाट चाहिँ हाम्रो कति धेरै पर्यटकहरू आउनुहुन्छ र यहाँ मात्रै नभएर अहिले चाहिँ हाम्रो माथि बुकी एरियातिर पनि त्यहाँ बस्ने खानेको व्यवस्था भएसँगै टेन्ट हाउसहरूको सुविधा भएसँगै चाहिँ अहिले पर्यटकहरू माथि पनि जानुहुन्छ र त्यहाँ पनि एकदमै फुलहरू फुल्ने ठुलो ठुलो बुकी पाटनहरू छ। अनि त्यसपछि माथिको हिम श्रृङ्खलाहरू हेर्नको लागि भनेर त्यहाँ पर्यटकहरू जानुहुन्छ र यति सुन्दरता छ। तपाईँहरू चाहिँ हरेक सिजन चाहिँ हाम्रो ढोरपाटनमा आउन सक्नुहुन्छ। जस्तो अहिले भनेको चाहिँ हाम्रो मनसुन सिजनमा चाहिँ हाम्रो यो फुलहरूको फुलेको हेर्न आउन सक्नुहुन्छ, विभिन्न थरीका फुलहरू फुलेको हुन्छ। र भनेको पछि हिउँदको लागि आउनुहुन्छ भने त्यति बेला हाम्रो हिउँ परेर हिउँले ढाकेर यति राम्रो भएको हुन्छ, हिउँ खेल्न आउन सक्नुहुन्छ। र अरू बेला भनेको खुल्ला आकाश हुन्छ, माथिको हिम श्रृङ्खलाहरू सबै खुलेको हुन्छ। यो हरेक सिजन चाहिँ हेर्न सक्नुहुन्छ।
यो ढोरपाटन चाहिँ असाध्यै राम्रो स्थल हो र हिउँदमा चाहिँ हिउँ पर्ने र बर्खाको टाइममा फुलहरू फुल्ने हुँदा यहाँका के अरे बाहिरका मान्छेहरू बढी यहाँ आकर्षित भएका छन् र यो उपत्यका पनि हो र राम्रो ठाउँ छ, हरियाली अनि बुकीहरू गयो भने बुकी पाटनहरू छ, बाहिरका मान्छेहरू धेरै आकर्षित भइरहेका छन्।
भएको छ भने स्थानीय
यसको सुन्दर र जैविक विविधता भावी पुस्तासँग जोगाइराख्न सबै पक्षले
र हिउँदमा चाहिँ हिउँ पर्ने
सौन्दर्यमाथि नै प्रवृत्ति बढ्दा प्राकृतिक खोल, पेय पदार्थका
संरक्षणलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने आवश्यकता झन बढेर गएको छ।
के अरे बाहिरका मान्छेहरू बढी उपत्यका पनि हो र राम्रो ठाउँ छ, हरियाली अनि बुकीहरू गयो भने बुकी पाटन
तमानखोला गाउँपालिकाका अध्यक्ष समेत रहेका जोगलाल बुढाले ढोरपाटन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पहिचान बोकेको पर्यटकीय गन्तव्य रहेकोले यहाँ पुग्ने पर्यटकलाई लोभ्याउने गरेको बताउँछन्।
व्यवस्थापनको चुनौती पनि तर पर्यटकको बढ्दो आसँग जोगाइराख्न सबै पक्षले संरक्षणलाई
सिजनेबल रूपमा चाहिँ कोही सिजनमा चाहिँ यहाँ बुकीका फुलहरू चाहिँ फुल्छन् भने कोही सिजनमा चाहिँ यहाँ सेताम्मे चाहिँ हिमाल हिउँ परेर चाहिँ डाँडाकाँडाहरू चाहिँ हिमाल जस्तो चाहिँ देखिने अवस्था चाहिँ हुन्छ। र यो उच्च भागमा चाहिँ यो टेम्परेचरले हिसाबले पनि चिसो चाहिँ भएको हिसाबले यहाँ चाहिँ आनन्द मान्ने नागरिकहरूले चाहिँ यहाँको मानिसहरूले यहाँको पर्यटकहरूले आनन्द लिने चाहिँ ठाउँ रहेको चाहिँ छ। अझै यहाँ ढोरपाटनको अहिले हामी यो सुरुवातको चाहिँ यो उपत्यकामा छौँ। योभन्दा धेरै माथि बुकी पाटनहरू हैन, जस्तै टिकाधारा माथि गएर चाहिँ सेचुङ हैन, बुस्टुङ माथि गएर चाहिँ हाम्रो चाहिँ यो चाहिँ थालखर्क, सपेङको खगर, फल्लेघर लगायतका उता धेरै अझै चाहिँ बुकी भनेको भेडीगोठ जाने धेरै माथिसम्म चाहिँ यो वार्मे पार्मे चाहिँ चालुके भन्छ हैन, वारी चालुके पारी चालुकेसम्म चाहिँ भएको ठाउँ त्यहाँ चाहिँ अति अति सुन्दर चाहिँ अति चाहिँ मनमोहक ठाउँ चाहिँ छ। बुस्टुङ माथि गएर चाहिँ हाम्रो चाहिँ
ढोरपाटनमा पछिल्लो समय आधुनिकीकरण बन्न थालेपछि मौलिकता मासिन
पक्षले संरक्षणलाई।
खर्क, सपेङको यो चाहिँ थाल्की भनेको भेडीगोठ जाने।
थालेको भन्दै स्थानीयले चिन्ता समेत व्यक्त गर्न थालेका छन्।
बुकीहरू गयो भने।
पर्यटनको आकर्षणको केन्द्र ढोरपाटनको यो हामीले रिपोर्ट प्रस्तुत गरेका थियौँ। ढोरपाटन शिकार आरक्षण क्षेत्र अहिले पछिल्लो समय सामाजिक सञ्जालहरू मार्फत पनि चर्चामा छ र यसको पर्यटनको सम्भावना पनि प्रशस्तै देखिन्छ। तर जति पर्यटकहरू बढिरहेका छन् त्यति नै यसमाथि प्रश्नहरू पनि उठिरहेको छ। फोहोर मैला व्यवस्थापन चुनौती बनिरहेको अवस्था देखिन्छ भनेदेखि यो अलिकति हामी जो पर्यटक बनेर जान्छौँ त्यो पर्यटकको पनि यसमा कमी कमजोरीहरू छन् र यसलाई व्यवस्थापन गर्न नसक्दाखेरि ढोरपाटन आरक्षण क्षेत्रसँग जोडिएका सम्बन्धित व्यक्तिहरूको पनि यसतर्फ ध्यान जानुपर्ने स्थिति देखिन्छ। फोहोर मैला व्यवस्थापन चुनौती नै बन्दै गएको छ। अर्कोतर्फ जति धेरै पर्यटकहरू बढिरहेका छन् त्यति नै होटल लगायतका अन्य पर्यटकहरूलाई आकर्षित गर्नका लागि पूर्वाधारहरू पनि निर्माण भइरहेको छ। तर यो पूर्वाधार निर्माणले गर्दाखेरि यसको मौलिकता चाहिँ नष्ट हुने हो कि र मौलिकतामा यसले असर पर्यो भन्ने किसिमको त्यहाँका स्थानीयहरूको पनि गुनासो देखिन्छ। प्राकृतिक संरचनाहरूलाई यथास्थितिमा नै संरक्षण गरेर पर्यटकहरूलाई आकर्षित गर्न सक्नु पर्थ्यो, तर आधुनिकताको नाममा अहिले नयाँ बनेका पूर्वाधारहरूले यसको मौलिकता चाहिँ हराउँदै गएको भन्ने किसिमको गुनासो पनि बढ्दै गएको देखिन्छ। र जथाभावी फोहोर, विशेष गरी प्लास्टिकका बोतल, अरू जङ्क खाने त्यसका खोलहरू जथाभावी फाल्ने, पेय पदार्थहरूका बोतलहरू जथाभावी फाल्ने गर्दै गर्दाखेरि फोहोर व्यवस्थापनलाई पनि त्यहाँ चाहिँ ध्यान दिनुपर्ने स्थिति देखिन्छ। र यसको लागि चाहिँ पर्यटनको सम्भावना बढाउन, प्रचार प्रसारका लागि र पछिल्ला देखेका चुनौतीहरूलाई सामना गर्न कसरी चाहिँ ढोरपाटन आरक्षी क्षेत्रले काम गरिरहेको छ भनेर हामीले सम्पर्क गर्ने प्रयास गरेका थियौँ ढोरपाटन शिकार आरक्षकका रेन्जर सागर सुवेदीलाई। तर अहिले उहाँले यति बेला चाहिँ म एउटा जरुरी मिटिङमा छ, 2 मिनट पनि बोल्न मिल्दैन भनेर उहाँले जवाब दिनुभएको छ। यद्यपि यस्ता हाम्रो स्रोत साधन प्राकृतिक सम्पदाहरू हाम्रो राष्ट्रका सम्पत्ति हुन्, त्यसलाई संरक्षण गर्ने जिम्मेवारी हामी सबैको हुन्छ। पर्यटक बनेर जाने हामी सबैले पनि जहाँसुकै पुगौँ आफ्नो तर्फबाट प्रत्येकले दायित्व निर्वाह गर्नुपर्ने हुन्छ। आफूले लिएर गएका सामानहरू यदि प्रयोगविहीन भएका छन् भने त्यसलाई कहाँ लगेर फाल्ने व्यवस्थित तरिकाले भन्नेतर्फ हामी सबैले पनि आफ्नो जिम्मेवारी बोध गर्नुपर्ने देखिन्छ। र यति मात्र होइन, आफ्नो गाउँठाउँ आफ्नो क्षेत्रको पर्यटकीय स्थलहरूको संरक्षण गर्नु, त्यहाँ चाहिँ कुनै पनि किसिमका नकारात्मक कुराहरू हुन नदिनु अथवा त्यसको फोहोर व्यवस्थापन गर्नका लागि त्यहाँको स्थानीय हुँ म भन्ने पनि मेरो स्वयंको पनि त्यसमा दायित्व रहन्छ। त्योतर्फ पनि हामी सबैले ध्यान दिनुपर्ने स्थिति देखिन्छ। र अहिले पछिल्लो समय कि कृषिबाट नभए भने पर्यटनबाट देशलाई समृद्ध बनाउन सकिन्छ भन्ने सोच पनि विकास नभएको होइन, तर त्यसतर्फ हामी गम्भीर बनिरहेका छैनौँ। हामीले हाम्रा स्रोत साधनहरूलाई संरक्षण गर्नुपर्छ भनेर बुझ्ने तर त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न नसक्दा प्रशस्तै पर्यटनका प्रचुर सम्भावना रहेका क्षेत्रहरू पनि ओझेलमा पर्ने स्थिति देखिन्छ। तर अहिले नयाँ नयाँ सामाजिक सञ्जालका प्लेटफर्महरू खुलेका छन् र हरेक व्यक्तिहरू घुम्न जाँदाखेरि ती त्यहाँका फोटो भिडियोहरू चाहिँ कैद गरेर ल्याउने हिसाबले पनि विभिन्न ठाउँहरूका रमणीय स्थलहरूको प्रचार प्रसार पनि भइराखेको छ। यो आफैमा स्वस्फूर्त भएको पर्यटनको प्रचारले पनि पर्यटनका सम्भावनाहरूका ढोकाहरू खोलिरहेको छ। तर हामी त्यहाँ जाँदा घुम्दाखेरि चाहिँ आफ्नो तर्फबाट ती स्रोत साधनको संरक्षण र त्यहाँ नकारात्मक प्रभाव नपरोस् भन्ने हिसाबले हेक्का राख्नु भने आवश्यक पर्छ नै। दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँका गुनासाहरू, तपाईँका समस्याहरूलाई पनि हामी कार्यक्रममा राख्ने गर्छौँ। तपाईँको आफ्नो गाउँठाउँ क्षेत्रमा कुनै समस्याहरू छन्, तपाईँ आफूलाई मात्र नपरेको तपाईँको स्थानीय समुदायमा पनि परेका केही समस्याहरू छन् भने तपाईँले राख्न सक्नुहुन्छ। केही व्यथितिहरू देख्नुभएको छ अथवा कोही व्यक्तिको लागि सहयोगहरू जुटाउनु परेको छ अथवा कसैलाई केही किसिमको सहयोग गर्दाखेरि अथवा केही किसिमका अभिव्यक्तिहरू उसले दिन नसक्दाखेरि कुनै अन्यायमा पनि परेको हुनसक्छ, त्यस्ता विषयहरूलाई पनि उजागर गरेर सबै माझ ल्याउन चाहनुहुन्छ भने प्रत्यक्ष रूपमा तपाईँ आफैले पनि हामीलाई सम्पर्क गरेर पनि कुराहरू राख्न सक्नुहुनेछ। नभए भने हाम्रा टिभी जर्नलिस्टहरूले तपाईँको ठाउँमा देखिएका समस्याहरूको विषयमा रिपोर्ट तयार पारेर पनि त्यस विषयमा हामी सबैको ध्यान आकर्षण गर्नका लागि रिपोर्टहरू पनि बनाएर पनि प्रसारण गर्नेछौँ र ती गुनासाहरूलाई कार्यक्रम कल 24मा स्थान दिनेछौँ। तपाईँको केही गुनासो छ भने हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 रहेको छ अनि हाम्रो एनसेल नम्बर रहेको छ 98 015 72 424 र हाम्रो एनटिसी नम्बर पनि छ 97 45 61 56 54मा तपाईँले कल गर्न सक्नुहुनेछ र हाम्रो एनसेलको नम्बरमा तपाईँले भाइबर मार्फत पनि आफ्ना गुनासाहरू टिपाउन सक्नुहुनेछ। तपाईँका गुनासा र तपाईँका जे जस्ता समस्याहरू छ त्यही सम्बोधन गर्नको लागि नै हामीले यो कार्यक्रम कल 24 यहाँहरूकै लागि तयार पारेका हौँ। आजको लागि कार्यक्रम यति नै, बिदा पाऊँ, नमस्ते।